हामी खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घले आफ्नो प्राङ्गणमा, जुन प्राङ्गण हामीले मेहनत गरेर हामीले रगत पसिना हाड खियाएर बनाएको जुन प्राङ्गण छ, त्यो प्राङ्गणमा पनि भित्र छिर्नको निम्ति रोक लगाइयो। उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू सफल हुनुभयो हामीलाई यो प्राङ्गणमा रोक्न, तर तपाईँ सधैँ सफल हुनु नहोला, किनभने हामी खेलाडी भइसकेपछि जुन किसिमले हामीले उद्देश्य लिएर एउटा सभ्य तरिकाले एउटा विनम्रतापूर्वक हाम्रो चाहिँ आक्रोशलाई चाहिँ कन्ट्रोल गरेर हामी प्रदर्शन गर्छौँ भन्ने उद्देश्य थियो। त्यो कुरामा पनि तपाईँहरूले आज बाधा गर्नुभएको छ। मैदानमा छिर्न त दिनु भएन हामीलाई, तर मैदान बाहिर आफ्नै प्राङ्गणमा छिर्न पनि नपाउने अवस्था बनाइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट। र यति भन्दै गर्दा हाम्रो चाहिँ जुन व्यतिथि नेपाली फुटबलमा फुटबल खेलाडीहरूले खेल्न पाइरहेको छैन, यो व्यतिथिमा हामी हाम्रो पुस्ता, अधिकांश पुस्ता हाम्रो खेलाडीहरूले चाहिँ भोगेका छ। विगतमा लामो समय 20, 21, 22 वर्ष फुटबल खेल्ने खेलाडी हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँनिर पूर्व कप्तानज्यूहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले पनि यो व्यतिथि देख्नुभएको थियो होला। हिजोको दिनमा सङ्गठित रूपमा कतिको आवाज आयो, कतिको आवाज आएन, तर आजका खेलाडीहरू बोल्न सक्ने भएका छन्, बोल्छौँ र हाम्रो अधिकारको कुरा हामी माग्छौँ भन्ने जुन उद्देश्यसहित हामी यहाँ उपस्थित भएका थियौँ, त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अड्चन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह, प्रवक्ताज्यूलाई आग्रह के गराएको थियो भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्रै छिर्न दिनुभन्दा पनि उहाँले रोक्नुभयो। र हाम्रो जुन किसिमको मैले अघि पनि बाधा स्ट्रक्चरको कुरा गरेँ, 20-22 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दा म आफूले पनि 9वटा मात्र लिग खेल्न सफल भएको छु भनेपछि मैले झन्डै झन्डै 20वटा, 10वटा, 11वटा वर्षहरू त मैले त्यत्तिकै पनि बिताएँ, त्यत्तिकै पनि मेरो खेर गयो। जुन उमेर बेलामा मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला। अहिले पनि हाम्रो खेलाडीहरूले खेल्न नपाएको झन्डै झन्डै 3.5 वर्ष भइसकेको छ। यो बेलामा कति खेलाडीहरूको पिक फर्म हुन्छ, त्यो फर्मलाई उहाँहरूले बिगार्नुपर्ने अवस्था, त्यतिको त्याग्नुपर्ने अवस्था छ। यो कुराहरूको निम्ति हामी बुलन्द आवाज उठ्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हिजोको दिनमा जतिले हामीले खेल्न पाएनौँ, जतिले हामीले आजको दिनसम्म खेल्न पाएका छैनौँ, तर हाम्रो यो आवाज अब आउने पुस्ताहरूको लागि हो। अब आउने पुस्ताहरूले सुरक्षित ढङ्गले स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एन्डमा जुन किसिमको व्यतिथि छ, यहाँ खेल मात्र नभइकन विभिन्न कुराहरू आफ्नो पार्टमा होला, तर आज हाम्रो आवश्यकता खेल हो र निरन्तर रूपमा यो खेल हुनुपर्छ भन्ने हो। हामी सशक्त छौँ र अझ योभन्दा बढी सशक्त रूपमा हामी उपस्थित हुनेछौँ। र अखिल नेपाल फुटबल सङ्घलाई हामी आज यही प्राङ्गणबाट चेतावनी दिन चाहन्छौँ, अबको एक हप्ताभित्र अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक ए डिभिजन लिग निरन्तर रूपमा सञ्चालन गर्ने खाका तयार पार्दैन भने योभन्दा सशक्त रूपमा हाम्रो उपस्थिति हुन्छ र हाम्रो विनम्रताको, हाम्रो धैर्यताको जुन बाँधलाई उहाँले तोड्ने कोसिस गर्नुभएको छ, यसपछि आउने जुन किसिमको अवस्थाहरू हुन्छ, यी सम्पूर्ण अवस्थाको जिम्मेवार अखिल नेपाल फुटबल सङ्घ हुनेछ। र हाम्रो लागि यो प्राङ्गणभित्र छिर्नु ठुलो कुरा अहिले पक्कै पनि होइन। जुन उपस्थिति हाम्रो छ त्यो उपस्थिति देख्दा पनि हामी भन्न सक्छौँ यो हाम्रो लागि ठुलो कुरा होइन, तर हामी अनुशासित हुन चाहन्छौँ। अनुशासित ढङ्गबाट नै हामी प्रदर्शन गर्न आएका हौँ। त्यसैले अखिल नेपाल फुटबल सङ्घले हामीले मागेको अनुसार विशेष त हाम्रो विभिन्न व्यतिथिहरू छन्, फुटबलमा विभिन्न व्यतिथि छ, त्यो व्यतिथि समयसँगै उजागर गर्ने हाम्रो उद्देश्य छ नै, त्यसमा हामी लाग्छौँ नै। तर आजको प्रमुख उद्देश्य भनेको नेपालमा फुटबल हुनु पर्यो भन्ने हो। तपाईँहरूले जुन किसिमको सार्वजनिक रूपमा वक्तव्य दिनुहुन्छ, नेपालको पूर्व पश्चिम महाकालीमा फुटबल भइरहेछ, देखाउनुहोस् एक ठाउँमा जहाँ हामीले पूर्ण रूपमा खुलेर खेल्न पाइरहेका छौँ, त्यो ठाउँ देखाउनुहोस्। तपाईँहरू यतिसम्म लाचार हुनुहुन्छ भन्ने हामी सोचेका पनि थिएनौँ कि कमसेकम हाम्रो फेस त गर्नुहुन्छ भन्ने हामीलाई लाग्थ्यो, तर तपाईँहरूसँग त्यो पल पनि छैन रहेछ, त्यो होती पनि छैन रहेछ। हामी फेरि यही हुन्छ, हाम्रो मैदान यही हो, हाम्रो प्राङ्गण यही हो। तपाईँहरू आज आउनु हुँदैन, भोलि पक्कै पनि आउनुहुन्छ होला। त्यो क्षणको लागि हामी पनि तयार भएर आउनेछौँ। र यति भन्दै हाम्रो साथमा हाम्रो यो कार्यक्रममा जति पनि उपस्थिति गर्नुभयो, तपाईँहरूले यति धेरै हामीमाथि विश्वास गर्नुभएको छ कि सायद हामीले गरेको केही कुराले, हामीले दिएको केही कन्ट्रिब्युसनले अब आउने पुस्ताले चाहिँ स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने उद्देश्य जुन तपाईँहरूले सबैले राख्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरू र तत्कालीन रूपमा रहेका हाम्रा राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि जुन किसिमको यहाँ सौहार्दपूर्ण वातावरणमा आफ्नो उपस्थिति देखाइदिनु भयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्दछु। र यो हाम्रो लडाइँ, यो हाम्रो यात्रा कहिले पनि उद्देश्यमा नपुगिकन कहिले पनि हामी छोड्ने छैनौँ र यो टुङ्गिने छैन। यसको लागि तपाईँ हामी सम्पूर्ण एक भएर अखिल नेपाल फुटबल सङ्घ विरुद्धको नारा कहिले पनि हामी कम गर्ने, कम आवाजमा निकाल्ने छैनौँ। अब उपरान्त जति पनि अवस्थामा हामी यहाँ खेलाडीहरू उपस्थित हुनेछौँ, हामी खेलाडीहरूलाई रोक्न, छेक्न र तपाईँहरूले कुनै पनि किसिमको बल प्रयोग गर्नुभयो भने यसको जिम्मेवारी लिन अखिल नेपाल फुटबल सङ्घ तपाईँहरू तयार हुनुपर्छ। हार्दिक आभार प्रकट गर्दै हामी फेरि भेट्ने बाचासहित सम्पूर्णलाई यहाँ उपस्थितलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सम्पूर्ण खेलाडीको तर्फबाट हार्दिक धन्यवाद।